डियर स्टुडेन्ट, नमस्कार। इक्वेसनसँग सम्बन्धित भिडियो 3 लिएर उपस्थित भएको छौँ। आज चाहिँ इक्वेसनका समस्याहरूको बारेमा हामी चाहिँ आज छलफल र चाहिँ हामी केही क्वेसन सोल्भ गर्नेछौँ। र त डियर स्टुडेन्ट्स, अब क्वेसन म यहाँ क्वेसन एउटा लेखिसकेको छु, सोल्भ गर्नु छ। 1 by x plus 1 by y equal to 7। अर्को क्वेसन रहेको छ भने इक्वेसन रहेको छ 2 by x plus 3 by y equal to 16। Dear students, second भिडियोमा म अलरेडी भनिसकेको छु कि डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यदि हामीले यसलाई एलसिएम लिइरहेको छौँ भने एक्स र वाइ के हुन्छ भने मल्टिप्लाईको रिलेसनमा हुन्छ र के हुन्छ भने अलिकति कम्प्लेक्स हुन जान्छ। यो अवस्थामा हामीले के गरिदिनु पर्यो भने डियर स्टुडेन्ट्स, यदि नम्बर तल भइदिएको भए हामी एलसिएम लिएर चाहिँ सिम्प्लिफाई गरेर एउटा सिम्पल चाहिँ लिनियर इक्वेसन हामी बनाउन सक्थ्यौँ। फ्र्याक्सनबाट कन्भर्ट गरेर चाहिँ हामी सिम्पल इक्वेसनमा हामी चाहिँ त्यसलाई लगेर चाहिँ हामी चाहिँ सोल्भ गर्न सक्थ्यौँ। अब डियर स्टुडेन्ट, यो एक्स र वाइ जुन छ भेरिएबलको वर्क गरिरहेको छ र भेरिएबल जुन छ भने डिभाइड फर्ममा छ, फ्र्याक्सन फर्ममा छ। त्यस कारणले यसले के हुन्छ भने it is better, यो बेटर हुन्छ कि हामी यसलाई सिम्प्लिफाई एलसिएम नलिउँ है त। हामी यसरी के गरौँ भने सिम्प्लिफाई गरौँ। त फर्स्टलाई चाहिँ हामी इक्वेसन 1 मान्छौँ र सेकेन्डलाई इक्वेसन 2 मान्छौँ। डियर स्टुडेन्ट्स, यसलाई सोल्भ गर्नका लागि सबभन्दा पहिला कोएफिसिएन्ट हामीले मिलाउनु पर्छ। हेरौँ, डिनोमिनेटर डिनोमिनेटर्स इक्वल छ, वाइ वाइ छ, एक्स एक्स छ, तर नोमिनेटर जुन छ भने यहाँ वाइ छ, यहाँ भनेको यहाँ 1 छ, यहाँ भनेको 2 छ। डियर स्टुडेन्ट्स, यही सबैभन्दा के हुन्छ भने हामीले कुनै या त एक्सको टर्मलाई या त वाइको टर्मलाई कम्तीमा हामीले एउटा चाहिँ के गर्नु पर्यो भने कोएफिसिएन्ट मिलाउनु पर्यो। अब कोएफिसिएन्ट मिलाउनको लागि यदि यहाँ 2 छ भने यदि 1 2मा कन्भर्ट भइदिएको भए, यदि 2 भइदिएको भए सिम्पली हामी एडिसन सब्ट्रेक्सन गरेर चाहिँ हामी क्वेसनलाई सोल्भ गर्न सक्थ्यौँ। तर के छ भने यहाँ त्यस्तो छैन। अब यस्तो अवस्थामा हामी चाहिँ फर्स्ट स्टेपमा के गर्छौँ भने multiply by 2 in equation 1। 1मा हामीले के गरिरहेको छ भने 2ले मल्टिप्लाई गरिरहेको छौँ। डियर स्टुडेन्ट्स, यहाँ कति हुन्छ भने 2 by x plus 2 by y equal to 7मा 2ले multiply गऱ्यो भने 14 हुन्छ। डियर स्टुडेन्ट, यो हाम्रो इक्वेसन 3 हुन जान्छ। Now solving 1, 2 and 3 equation. Dear students, अब हामीले चाहिँ 2 र 3 इक्वेसनलाई हामी के गर्छौँ भने सोल्भ गर्छौँ। 2 इक्वेसन हाम्रो कति दिएको छ भने 2 by x plus 3 by y equal to 70 र हामी 3 इक्वेसन निकालेका छौँ 2 by x plus 2 by y equal to 14। Dear students, अब यसलाई चेन्ज गर्दाखेरि, साइन चेन्ज गर्दाखेरि, किनभने हामी यहाँ के गर्यो त सबट्र्याक्टिङ गर्यो त, के गर्यो त सबट्र्याक्टिङ। सबट्र्याक्टिङमा साइन के हुन्छ भने चेन्ज हुन्छ। चेन्ज यहाँ प्लस छ माइनस, यहाँ चाहिँ हाम्रो के छ प्लस छ, यो माइनस, यो क्यान्सल भएर जान्छ। डियर स्टुडेन्ट्स, यहाँ कति हुन्छ 3 by y minus 2 by y equal to 70 minus 14। Dear student, यहाँ हाम्रो एचसिएफ भनेको वाइ नै हुन्छ र 3 minus 2 equal to 70 minus 14 गऱ्यो भने कति हुन्छ भने 3 हुन्छ। 1 by y equal to 3। Dear student, 1 by y equal to 3 अनि why equal to कति हुन्छ 1 बाई 3 हुन्छ। डियर स्टुडेन्ट्स, अब हामी के गर्छौँ भने putting the value of y in equation 1। Equation 1 मा हामी चाहिँ के गरेको छ भने भ्यालु पुट गरिरहेको छौँ चाहिँ 1 by x plus 1 by y equal to 7। Dear students, हामीसँग y को भ्यालु कति छ? Y को भ्यालु 1 बाई 3 छ। Dear student, 1 divide 1 by 3 is equal to 7। Dear student, म यहाँ सोल्भ गर्छु। 1 by x plus 3 is equal to 7, 1 by x is equal to 7 minus 3, 1 by x is equal to 4। Dear students, x is equal to कति हुन्छ भने 1 बाई 4 हुन्छ र हामीसँग x को भ्यालु 1 बाई 4 र चाहिँ y को भ्यालु कति आयो त 1 बाई 3 आयो। डियर स्टुडेन्ट्स, अब चाहिँ हाम्रो एन्सर कति भयो भने x को भ्यालु 1 बाई 4 भयो र चाहिँ y को भ्यालु कति आयो भने 1 बाई 3 आयो। डियर स्टुडेन्ट, हामीले के गर्यो भने यसलाई इलिमिनेसनको मेथडबाट चाहिँ हामीले के गर्यो त सोल्भ गर्यौँ। डियर स्टुडेन्ट्स, यसमा हामीले इलिमिनेसन मेथड चाहिँ युज गरेका छौँ। Dear students, by solving elimination methods चाहिँ एप्लाई गरेर हामी के गर्यौँ त यसलाई सोल्भ गर्यौँ। डियर स्टुडेन्ट्स, यसलाई हामीले चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ। डियर स्टुडेन्ट्स, अब चाहिँ हाम्रो स्क्रिनमा क्वेसन नम्बर 2 छ, जुन चाहिँ वर्ड्स प्रब्लमसँग सम्बन्धित क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला म एकचोटि क्वेसनलाई पढ्छु अनि त्यसपछि चाहिँ हामी के गर्छौँ भने यसको सोलुसन गर्छौँ। डियर स्टुडेन्ट, म एकचोटि सरल क्वेसन पढ्छु। 3 years ago, dear student, 3 years ago the sum of the father and his son was 48 years and 3 years hence after, sorry, hence from how father's age will be 3 times that of this son and his son. Find the present age of the father and his son. Dear students, यो हाम्रो स्क्रिनमा क्वेसन रहेको छ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने सोल्भ गर्छौँ। डियर स्टुडेन्ट्स, यससँग सम्बन्धित मैले के गरेको छु भने बेसिक कन्सेप्ट मैले अलरेडी भनिसकेको छु। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला age of the father and age of the son हामीले के गर्नु पर्यो भने यहाँ गिभेन छैन, त्यो हामीले के गर्नु पर्यो भने मेन्सन गर्नुपर्छ। Dear students, here let the present age of father and son be x and y. Dear students, हामीले के गर्यो भने फर्स्ट स्टेपमा here let the present age of father and son be x and y. Dear students, अब चाहिँ फर्स्ट केस हाम्रो के हुन्छ भने डियर स्टुडेन्ट, 3 इयर्स एगो भनेको छ। डियर स्टुडेन्ट, एगो शब्द आउने बित्तिकै हामीले बुझ्नु पर्यो कि 3 वर्ष अगाडि उनीहरूको उमेर कति छ त। फर्स्ट केसमा 3 year ago their age x minus 3 and y minus 3। 3 वर्ष अगाडि उहाँहरूको उमेर कति थियो भने x minus 3 र y minus 3 थियो। फर्स्ट केसमा के क्वेसनले भनेछ, 3 years ago the sum of father and his son was 48 भनेको फर्स्ट केसमा 3 वर्ष अगाडिको उमेरलाई के गर्यो भने दुवैजनाको उमेरलाई जोड्दाखेरि हाम्रो कति चाहिँ पुगिरहेछ भने 48 पुगिरहेको छ, जुन हाम्रो x plus y minus 6 equal to 48, x plus y equal to 48 plus 6। Dear student, x plus y equal to यसलाई एडिसन गर्यो भने कति हुन्छ 4 एन्ड 5। डियर स्टुडेन्ट्स, यो हाम्रो फर्स्ट कन्डिसनको इक्वेसन बनिसकेको छ। अब डियर स्टुडेन्ट्स, हामीले चाहिँ सेकेन्ड कन्डिसन हामी पढ्छौँ। सेकेन्ड कन्डिसनमा के भनेको छ भने and 3 years hence from how father's age will be 3 times that of his son.
भनेको आफ्टर सेकेन्ड केसमा, सेकेन्ड केस जुन छ हाम्रो थ्री इयर आफ्टर भनेछ है, 3 years hence, 3 year hence, hence भनेको डियर स्टुडेन्ट प्लस हुन्छ। 3 years hence their age x plus 3 and y plus 3। Dear student, 3 वर्ष पछाडि उहाँहरूको उमेर कति हो भने x plus 3 and y plus 3 हुन्छ। अब डियर स्टुडेन्ट्स, क्वेसनले के भनेको छ भने x plus 3 equal to y plus 3। Dear students, क्वेसनले भनेको छ कि and 3 years hence from how father's age will be 3 times। बुवाको जुन उमेर छ त्यो छोराको उमेरभन्दा 3ले बढी छ र हामीले 3ले यसमा मल्टिप्लाई नगरिकन हामीले 3ले यसमा मल्टिप्लाई गर्छौँ, किनभने इक्वल ब्यालेन्स गर्नको लागि। X plus 3 equal to 3y plus 9। Dear student, x plus 3, sorry, side change हुन्छ, माइनस हुन्छ, y equal to 9 minus 3, x minus 3y equal to 6। Dear students, यो हाम्रो इक्वेसन चाहिँ के हो भने 2 इक्वेसन हाम्रो हो। अब डियर स्टुडेन्ट्स, हामी सोल्भिङ गर्छौँ। Solving 1 and 2 equation, equation 1 र 2 लाई सोल्भ गर्छौँ। Then we get, हामीले प्राप्त हुन्छ, के प्राप्त हुन्छ भने हामीसँग यहाँ छ के छ भने फर्स्ट इक्वेसन छ हाम्रो x plus y equal to 54 र सेकेन्ड इक्वेसन छ हाम्रो dear students x minus 3y equal to 6। यो सेकेन्ड इक्वेसन छ। डियर स्टुडेन्ट्स, हामी देखिरहेछौँ कि यहाँ x र x coefficient मिलिरहेको छ, यहाँ प्लस छ यो माइनस, यहाँ माइनस छ यो प्लस, यहाँ प्लस छ यो माइनस, यो क्यान्सल भयो। 3y y भनेको 4y हुन्छ। र डियर स्टुडेन्ट्स, जब यसबाट हामीले चाहिँ 6 माइनस गर्छौँ भने हाम्रो कति हुन्छ भने 48 आउँछ र चाहिँ डिभाइड गर्छौँ भने 48 डिभाइड 4 गर्छौँ अनि dear student y equal to कति हुन्छ भने 12 हुन्छ। डियर स्टुडेन्ट, हाम्रो y को भ्यालु कति आयो भने 12 आयो। Now putting the value of y in equation 1। Dear students, हामी इक्वेसन 1 मा के गरिरहेको छौँ भने y को भ्यालु पुट गरिरहेको छौँ। इक्वेसन हामीसँग छ x plus y equal to 54। हामीसँग y को भ्यालु 12 छ। 54 x equal to 54 minus 12, x equal to 42। Hence required their present age of father and son x is equal to 42 र y is equal to 12। Dear students, यो के हो भने हाम्रो रिक्वायर्ड एन्सर हो। डियर स्टुडेन्ट्स, यसरी चाहिँ हामीले चाहिँ वर्ड प्रब्लमलाई चाहिँ हामी बुझेर यसरी चाहिँ हामी गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, यसलाई राम्रोसँग ध्यान दिएर वर्ड प्रब्लमलाई चाहिँ हामीले राम्रोसँग ध्यान दिएर बुझ्नुपर्छ र गर्नुपर्छ। डियर स्टुडेन्ट्स, हाम्रो स्क्रिनमा क्वेसन नम्बर 3 लाई म चाहिँ एकचोटि सरर पढ्छु। डियर स्टुडेन्ट, क्वेसन नम्बर 3 के रहेको छ भने a father's age was 4 time and 2 time of his son at 2032 and 2050 respectively.
Find birth year of the son भनेको छोराको जन्म कहिले भएको हो भन्ने क्वेसनले हामीले सोधेको छ। अब चाहिँ डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने एज मान्नु पर्यो कसको त? फादर एन्ड सनको। Here the age of father, the age of father and son be X and Y. Father र सनको एज कति छ भने एक्स एन्ड वाई छ रेस्पेक्टिभली। डियर स्टुडेन्ट्स, रेस्पेक्टिभली छ। फादरको चाहिँ एज एक्स मानेका छौँ र चाहिँ सनको चाहिँ एज हामीले वाई मानेका छौँ। डियर स्टुडेन्ट्स, केस फर्स्टमा के भनेको छ भने केस फर्स्ट छ एक्स इक्वल टु वाई मानौँ। A father's age was 4 time, उसको बुवा जुन हुनुहुन्छ भने 4 टाइम्स 4 वर्ष 4 गुणा बढी हुनुहुन्छ। कसको एजभन्दा त? छोराको एजभन्दा। त यदि 4 यसमा म मल्टिप्लाई गरिदिन्छु भने त्यो 16 हुन्छ। तर वास्तवमा यो इक्वल ब्यालेन्स गर्नको लागि हामी just opposite dear student multiply गर्छौँ र मल्टिप्लाई गरेर के हुन्छ भने हामी इक्वेसन निकाल्छौँ। डियर स्टुडेन्ट्स, यो कति हुन्छ भने 4y equal to 0, यो चाहिँ हाम्रो के हो भने इक्वेसन 1 हाम्रो बन्न जान्छ। डियर स्टुडेन्ट्स, फेरि एकपटक बुवा जुन हुनुहुन्छ फादरको जुन एज छ छोराको चार गुणा भन्दा बढी छ। यदि छोरा 4 वर्षको हो भने बुवा कति वर्षको हुनु भने 16 वर्षको हुनुहुन्छ। यस्तो क्वेसन बनेको छ। अब चाहिँ बुवा चाहिँ हाम्रो 16 वर्ष र चाहिँ यहाँ छोरा चाहिँ 4 वर्ष। अब चाहिँ यदि यसैमा 4ले मल्टिप्लाई गर्यो भने यो 64 हुन जान्छ, यहाँ भनेको 4 को 4 नै छ। त्यस कारणले इक्वल गर्नको लागि हामीले के गर्नु पर्यो भने हामीले 4ले यसमा मल्टिप्लाई गर्नु पर्यो, किनभने हामीले थाहा छ कि यो 4 4 इन्टु 4 इक्वल टु 4, यो छोराको उमेरभन्दा 4 गुणा बुवाको उमेर अलरेडी चाहिँ के छ भने बढी छ। अनि इक्वल पनि हामीले देखाउनु छ भने त त्यो द्याट 4 जुन हुन्छ भने त्यो 4लाई हामीले के गर्नु पर्यो भने छोरा मल्टिप्लाई गर्यो भने के हुन्छ भने हाम्रो इक्वल ब्यालेन्स हुन्छ। यो हाम्रो के भयो भने केस 1 भयो। अनि केस 2मा डियर स्टुडेन्ट्स, केस 2 बनाउनको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने and 2 times of his son, उसको भनेको जब 2032को र 2050को कुरा भइरहेको छ भने यसको बिचमा बुवाको उमेर जुन छ भने छोराको उमेरभन्दा 2 गुणा मात्र बढी भइरहेको छ। त भनेको कि डिफ्रेन्ट कति छ भने आफ्टर कति वर्षपछि बुवा र छोरा, बुवाको उमेर छोराको भन्दा 2 गुणाले बढी छ भने त्यो निकाल्नको लागि हामीले after 2050 minus 2032 equal to 18 year भनेको यो 18 वर्षपछि 18 इयर्स वर्षपछि after 18 year their age x plus 18 र y plus 18 भनेको 18 वर्षपछि सेकेन्ड केस के भनेको छ भने x plus 18 equal to y plus 18। क्वेसनले भनेको छ कि योभन्दा यो 2 गुणा बढी हुनुहुन्छ, तर हामीले के गर्नु भने 2ले यसमा मल्टिप्लाई गरिदिनु पर्यो ताकि दुवै कन्डिसन के हो भने इक्वल हुन्छ। यहाँ से 2ले मल्टिप्लाई 2y, यो भनेको 36 अनि x minus 2y equal to 36 minus 18 अनि x minus 2y equal to dear students यो कति हुन्छ भने हामीले 8 र यहाँ भनेको कति भयो भने 2 1 18 भयो। डियर स्टुडेन्ट, यो हाम्रो के भयो भने इक्वेसन 2 भयो। डियर स्टुडेन्ट, अब चाहिँ now solving 1 and 2 we get, हामी इक्वेसन 1 र 2 लाई जब हामी सोल्भ गर्छौँ भने हामीले के प्राप्त हुन्छ भने x minus 4y equal to 0, अर्को चाहिँ x minus 2y equal to 18। Dear students, यो कोएफिसिएन्ट मिलिरहेछ भने यहाँ प्लस छ, यो माइनस, यहाँ माइनस छ, यो प्लस, यहाँ प्लस छ, यो माइनस। डियर स्टुडेन्ट, यो क्यान्सल हुन्छ। माइनस फोरबाट टू जान्छ भने minus two y equal to minus 18। यो क्यान्सल भएर why equal to कति आउँछ भने 18 डिभाइड टू क्यान्सल गरेर कति आउँछ भने वाइको भ्यालु डियर स्टुडेन्ट्स 9 आउँछ। अब चाहिँ keeping the value of y in 1, हामीसँग कति छ भने x equal to 4y र x equal to 4 into 9 र x equal to कति छ भने 36। अब x को जुन भ्यालु आएको छ भने डियर स्टुडेन्ट्स, x को भ्यालु कति आएको छ भने 36 र y को भ्यालु कति आयो भने 9 आएको छ। र हामीले के चाहियो भने the age of son in 32, हामीले के चाहियो भने एज कसको निकाल्नु छ त? छोराको एज निकाल्नु छ। Find the year of the son, सनको चाहिँ के गर्नु पर्यो भने डेट निकाल्नु छ। अब सनको डेट निकाल्नको लागि डियर स्टुडेन्ट्स हामीले के गर्नु पर्यो भने so age of son in 2032 is 9 year, thus the birth year of son in 32 minus 9 is equal to 2 2 3। यो भने के हो भने डियर स्टुडेन्ट्स, भनेको अर्थ के हो भने डियर स्टुडेन्ट्स 9 जुन छोराको उमेर आएको छ भने छोरा चाहिँ 2032मा 9 वर्षको थियो। Dear students, the age of son in 2032मा छोराको जुन उमेर थियो त्यो भनेको 9 वर्षको मात्र थियो। अब चाहिँ उसको बर्थडे कति निकाल्नु छ भने बर्थ अफ डेट निकाल्नु छ 2032मा त्यो कति वर्षको थियो भने त यो भनेको the age हुनु जम्मा 9 वर्षको थियो। त the birth year of son in 2032 minus 9 हामी घटाइदिन्छौँ भनेको त्यो छोराको जन्म कहिले भएको भने 2023मा के भयो भने त्यसको त्यो छोराको चाहिँ जन्म भएको हो। डियर स्टुडेन्ट्स, अब आजको लागि यति नै। फेरि नेक्स्ट भिडियोमा चाहिँ म लिएर यो अहिले एक दुईवटा भिडियो जान्छ हाम्रो इक्वेसनसँग सम्बन्धित क्वेसन, जुन चाहिँ वर्डसँग सम्बन्धित नै क्वेसन रहन्छ। जबसम्मको लागि dear students, bye, take care, good night.